हल्दिबारीमा राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता सम्पन्न। जनजागृति मावि प्रथम, 14 विद्यालयका 1200 खेलाडीको उत्साहपूर्ण सहभागिता। झापाको हल्दिबारी गाउँपालिकाको आयोजनामा हल्दिबारी 1 स्थित जनजागृति माध्यमिक विद्यालयको प्राङ्गणमा यही पुस 28 गतेदेखि सञ्चालन भएको अन्तर माध्यमिक विद्यालय राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता भव्य रूपमा सम्पन्न भएको छ। प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै जनजागृति माध्यमिक विद्यालयले 12 स्वर्ण, 9 रजत र 8 काँस्य पदकसहित प्रथम स्थान हासिल गर्न सफल भएको छ। त्यसैगरी हल्दिबारी माध्यमिक विद्यालयले 9 स्वर्ण, 10 रजत र 10 काँस्य पदक जित्दै दोस्रो स्थान प्राप्त गरेको छ भने लक्ष्मी माध्यमिक विद्यालयले 7 स्वर्ण, 5 रजत र 5 काँस्य पदकसहित तेस्रो स्थानमा चित्त बुझाएको छ। प्रतियोगितामा गोलधाप सनसाइनले 5 स्वर्ण, 3 रजत र 2 काँस्य पदक जितेको छ। चिल्ड्रेन गार्डन अङ्ग्रेजी माविले 3 स्वर्ण, 5 रजत र 3 काँस्य, सिग्मा अङ्ग्रेजी माविले 3 स्वर्ण, 2 रजत र 5 काँस्य, क्यानरी एकाडेमीले 1 स्वर्ण र 8 काँस्य पदक जितेका छन्। त्यसैगरी जसोदा अङ्ग्रेजी माविले 1 रजत र 3 काँस्य, कृष्ण सागर अङ्ग्रेजी माविले 2 रजत र 3 काँस्य, चिल्ड्रेन गार्डन एकाडेमीले 1 स्वर्ण, 3 रजत र 1 काँस्य तथा पञ्चायत माविले 1 काँस्य पदक प्राप्त गरेका छन्। त्यस्तै सरस्वती माविले 2 काँस्य, महेन्द्र माविले 1 स्वर्ण र 1 रजत तथा संस्करा एकाडेमीले 2 काँस्य पदक जित्न सफल भएका छन्। पालिकाभित्रका 14 विद्यालयका करिब 1200 खेलाडीले एथलेटिक्स लगायत विभिन्न खेल विधामा प्रतिस्पर्धा गर्दै कुल 42 स्वर्ण, 42 रजत र 54 काँस्य पदकका लागि प्रतिस्पर्धा गरेका थिए। एथलेटिक्सतर्फ छात्रतर्फ हल्दिबारी माविकी समीक्षा हेम्ब्रन र जनजागृति माविका सुमन राई उत्कृष्ट खेलाडी घोषित हुँदै ट्रफी प्राप्त गर्न सफल भए। उत्कृष्ट खेलाडीहरूलाई छनौट गरी जिल्ला स्तरीय राष्ट्रपति रनिङ शिल्ड प्रतियोगितामा सहभागी गराउन प्रशिक्षण तथा बन्द शिविरको आयोजना गरिने राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता आयोजक समितिका संयोजक एवं हल्दिबारी 4 का वडाध्यक्ष सन्त कुमार थापाले जानकारी दिनुभयो।
आज एकदमै खुसीको दिन छ। हल्दिबारी राष्ट्रपति रनिङ शिल्ड समापन भएको छ र आज यो स्कुल स्तरीय कप फर्स्ट, सेकेन्ड, थर्ड जुन खुसियाली मनाइराख्नु भएको छ, तर आज जति पनि यहाँबाट सिलेक्सन, स्कुल स्तरीयको सिलेक्सन हुनुभएको छ, त्यो सबै विद्यार्थीहरू, भाइ बहिनीहरू अब हल्दिबारीले जिम्मा लिनेछ, स्थानीय सरकारले जिम्मा लिनेछ र अब फागुन 4, 5, 6 गते हुने गेममा चाहिँ हामीलाई मेडल, हल्दिबारी गाउँपालिकालाई चाहिँ स्वर्ण पदक ल्याएर चाहिँ झापा जिल्ला प्रथम बनाउनु हुने भन्ने आश राखेको छौँ। र जति पनि खेलमा चाहिँ मैले अस्ति पनि भनेको थिएँ तपाईँको शिक्षकज्यूहरूलाई मैले र प्रशिक्षकज्यूलाई भनेको थिएँ, हाम्रा मान्छे होइन, राम्रा मान्छे चोइस गर्नुपर्छ। त्यसरी नै हाम्रो विद्यालय भनेको सबै विद्यालय हाम्रो लागि बराबर हो। र थोरै थोरै तलमाथि अब आफ्नै विद्यार्थीलाई, विद्यालयलाई चाहिँ गोल्ड मेडल ल्याउने जसलाई पनि प्रयत्न हुन्छ, त्यसमा थोरै तलमाथि त्यो सिम्पल कुरा हो। र मैले उमेरको हकको कुरा गरेको थिएँ, जिल्लामा पनि तपाईँलाई भनिराख्नु पर्दैन। राष्ट्रपति रनिङ शिल्ड भनेको यो छनौट हो, यहाँ विद्यालयभन्दा पनि यहाँ विद्यार्थीहरूको भविष्यको कुरा छ, जुन क्षमतावान भविष्यहरू जुन हुन्छ यहाँ, जस्तै सुशीला हस्ता जस्तो बहिनीहरूले पनि देखेँ, उहाँले 3टा मेडल हानेर पनि गायन क्षेत्रमा पनि हामीलाई प्रभावित पार्नुभयो।
समापन कार्यक्रममा प्रमुख अतिथि गाउँपालिकाका अध्यक्ष रविन्द्र प्रसाद लिङ्देन, उपाध्यक्ष लक्ष्मीदेवी मैनाली, प्रमुख प्रशासकीय अधिकृत मानबहादुर वन महेन्द्र, वडा नम्बर 1 का वडाध्यक्ष देवीबहादुर थापा, वडा नम्बर 2 का वडाध्यक्ष सुकलाल राजवंशी लगायत जनप्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा अतिथिहरूले विजयी खेलाडी तथा विद्यालयहरूलाई मेडल र ट्रफी वितरण गर्दै खेलकुदले अनुशासन, स्वास्थ्य र नेतृत्व विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने बताएका थिए।
राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिताको अन्तिम दिनका कार्यक्रमका अध्यक्ष वडा नम्बर 4 का वडाध्यक्ष सन्त कुमार थापाज्यू, कार्यक्रममा उपस्थित जनप्रतिनिधि साथीहरू, उपस्थित अतिथिहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका खेलाडी विद्यार्थी नानीहरू, शिक्षक साथीहरू, पत्रकार साथीहरू, उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम, अत्यन्तै महत्त्वपूर्ण खेल आज सम्पन्न भइसकेको छ। म यसमा विशेष गरेर यो कार्यक्रमलाई सम्पन्न गर्नका लागि सम्पूर्ण तह र तब्काबाट जुन किसिमले सहयोग गरेर एउटा सौहार्दपूर्ण तरिकाले आज खेल सम्पन्न गराउनका लागि यहाँसम्म ल्याइपुर्याउनु भएकोमा म गाउँपालिकाको तर्फबाट, सिङ्गो जनप्रतिनिधिको तर्फबाट यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै यो आन्तरिक प्रतिस्पर्धाको माध्यमबाट जो विद्यार्थी नानीहरू, जो विद्यालयले जुन खालको एउटा पदक प्राप्त गरेको छ, यहाँहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। र जो पराजित हुनुभएको छ यसलाई अन्यथा नलिकन यो हाम्रो आफ्नै आन्तरिक प्रतिस्पर्धा हो, जसले जिते पनि जसले हारे पनि हामी भित्रकै हो भन्ने कुराहरू बुझेर र यसमा भएका केही कमी कमजोरीहरू यो अरूको होइन, हाम्रो आफ्नै हो भन्ने बुझेर यो कार्यक्रममा जुन किसिमले हामी सबै उपस्थित भएर सम्पन्न गरेका छौँ, यसले गर्दा यहाँहरू सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै मेरो आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यहाँको खेलको जीवन अझ उत्कृष्ट बन्दै जाओस्। बधाई छ। जनजागृति माविले 2062 सालको जनजागृति माविले पत्रकार साथीहरू आउँदै हुनुहुन्छ। अब हामी लगातार र मेडल र प्रमाणपत्र वितरण गर्ने भएको हुँदा सञ्चारकर्मी साथीहरूलाई तयारी अवस्थामा रहन हार्दिक अनुरोध छ।